होइन, मलाई लाग्छ 20 थियो होला।
त्यही त फिच काट्नेहरूले के गरी खानु यस्तो भएपछि त नि। My lord. यो फाइनली गाई चाहिँ आज चाहिँ हात्तीले आज पनि सखाप बनाएको छ। आज हतार हतार भाँच्नु हुँदैछ बिहान बिहानै। हतार हतार गरेर के गर्नु, अनि हतार हतार गरेर काम छैन। अब खाने जति खाइसकिहाल्यो।
हात्तीबाट जोगाउनै मुस्किल पऱ्यो।
यस
पाकेको कमाइ दुःख र खर्च कति हो कति, यस्तो पीडित भयो है हाम्रो ठाउँमा त।
सुन्दर
अनि रातै पछि आउँछन्।
रातै पछि पिलर सिलर लडाख।
दुःख।
सुनदरहरैचा वडा नम्बर 6 दुर्गा मन्दिर टोलमा हात्तीको आतङ्क धेरै नै भइरहेछ साथीहरू। यो आज राति पनि 12-14वटा हात्ती आएको थियो। हिजो राति पनि त्यस्तै, आज राति पनि त्यस्तै साथीहरू। हात्ती यता कहाँ हात्ती सुतिरहेको छ अरे भन्ने खर पाएर मची हतार हतार गर्दै आएको साथीहरू। यस्तो छ, कहीँ ठाउँ बाँकी छैन। संसारै सको, संसारै सको हात्तीले कहाँ मरेको छ कि नसुतेको छ भनेर म चाहिँ हतार हतार गर्दै हिँडेको साथीहरू। अब हेरौँ कहाँ रहेछ हात्ती, कहाँनिर रहेछ हेरौँ गएर गाई छ। अब मरेकै हो कि भन्ने हामीलाई लागिरहेछ। खबर चाहिँ गर्दै थिए साथीहरूले, त्यही भएर आउँदैछु म। यता पनि रैलो बनाएको रहेछ हात्तीले। यो पम्प सिट पनि लडाइदिएछ यो पुर्लुक्कै, केही छैन। हात्ती मरेको ठाउँमा म जाँदैछु साथीहरू। यता केराबारी त देखाउँदै नदेखाउँ, केही छैन। ए अनि के गरी खानु अब यी किसानले के गरी खानु? बिउ राखेको यस्तो बनाइदिएको छ, यस्तो बनाइदिएको छ, के गरी खानु? यो दुधे मकै हिजो अघिल्लो भिडियोमा मैले बनाएको थिएँ, पछिल्लो भिडियोमा केही छैन। कहाँनिर मरेको छ हेर्न जाउँ। गाई छ हात्ती, ल गाई छ यहाँनिर रहेछ है। सबैजना भेला भइसक्नु भएको रहेछ। ओ my lord, ढिलो ढिलै भयो।
ढिलो भयो,
अनि गछियाबाट आउनु पर्ने, अनि के गर्नु त?
युट्युबहरू ढिलो भयो, छिटो कुद्नु पर्दैन।
गइसक्यो पुलिसहरू।
होइन, मलाई लाग्छ 20 थियो होला।
त्यही त फिच काटिरहेछ।
त्यो डेन्जर दबाई हाल्थ्यो क्या, त्यही हो। कहाँ यहाँ लड्छ हौ।
कस्तो
पैनेमा फेरि कसरी लड्यो?
होइन, त्यो राम्रो
भरे भिडियो हेर्नु अब हामी।
यहीँ हेर्दा नि हुन्छ।
बुढा साँडे यो दाँत त कम्मरको छैन, सुनौली हो कि।
होइन भनेपछि कसैले काट्यो भने थाहा पाउने यस्तै काम गर्छ।
के भन्छ केपी ओलीले?
दबाई कि
ए बुवाले
पारी नै आएको छुन्चुमा फोन गरेर बस हात्ती खेद्दैछ, तगडा सुत्नु चाहिँ होइन भन्यो भने लाइभ
मुखमा त।
पल्टाएपछि मात्रै थाहा हुन्छ यसलाई के भएर मऱ्यो भन्ने कुरो। अहिले चाहिँ केही पत्ता लाग्न सकेको छैन। अब पुलिसले के भन्छ अब हेरौँ आएर, कहाँ विष खाएर आएर मरेको हो कि के थाहा, त्यो पनि हुनसक्छ नि होइन। अनि यस्तोले टेक्दा मान्छे बाँच्छ? ओहो, छुनु हुँदैन है।
पोस्टमार्टम हुन्छ है, कसैले नछुने।
त्यही त अनि।
कति फुटको, कति उसको होला? एक फुटको त छ नि।
ल साथीहरू, आज चाहिँ होइन हाम्रो ल गाई चाहिँ आज चाहिँ हाम्रो सुनदरहरैचा वडा नम्बर 6 मा हात्ती मरेको अवस्था छ। अरूतिर सुनिन्थ्यो, आज चाहिँ हाम्रै गाउँमा मरेको छ। र हात्तीले चाहिँ क्षति भनेको यति गरेको छ कि अहिले म त्यो पनि देखाउने छु, फिर नगर्नु होला।
मोबाइल फुल भएन।
मोबाइल छ अझै। हात्तीले क्षति गरेको यसो देखाउँदै जानु पर्यो नि त। अब हात्ती मरेको मात्रै देखायो भने किन कसले मारो के मारो भन्ने हुन्छ, कसरी मरो भन्ने हुन्छ, त्यो त पुलिस आएपछि थाहा हुन्छ, हामीलाई त के थाहा होइन।
प्रशासनले निर्देशन गर्छ नि, हामी त एउटा दिएको दर्शक हेरो
हामी त हेर्न आएको हो।
त्यही त।
ऊ यता दर्शकहरू आउँदैछन्। बाबु उहाँ हात्ती
क्यारे तर छिपेको होला नि भान्जा,
अलिक छिपेको यो
छिपेको दारा हेर्नु कस्तो छ। राम राम, यही दारा होला सबै भाते भाते आएको।
खाँदा खाँदै मरेको भित्रबाट। राम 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 राम।
छुट्टी अरे तपाईँको शुक्रबार छुट्टी अरे।
हाँ कसले भनेको? ल है साथी हो, अब एकचोटि म लट क्षति चाहिँ हेर्न जाउँ के कस्तो छ होइन, अनि त्यसपछि घरतिर लाग्नु पर्ला। इस केराको त यस्तो छ हालत, हात्ती के भएर मरेछ मर्नु चाहिँ। इस अस्तिको त भिडियो आएकै छैन यो, ए हिजोको आजको यो आजको काण्ड। अनि यो के गर्नु यस्तो, यो मकै हिजो अलिक सिधा थियो, आज त एउटै केही छैन, वारपार हानिदिएको छ यो मकै। के गर्नु अनि, एउटा हो र 22 22वटा हात्ती आउँछ, के गर्नु यो। इस दोलो काटेर पटा लगाएको छ। अनि यो किसानहरूले चाहिँ कसरी बाँच्नु यो पाराले। साथीहरू आज धेरै नै नोक्सान गरेको छ हात्तीले, के भएर मरे पनि छ हात्ती। यत्रो खनेको छ खुट्टाले, आली भत्काएर हेर यहाँ, यो के हो यस्तो आमामामा, नाश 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 गरेको छ हात्तीले। ठाडो बोट त अलिअलि मात्रै छ। ए बिचबिचतिर के देखाउनु गर्ने त बिगार गरिसक्यो। यो माथिल्लोपट्टिको भयो होइन, अडिन्छ क्या हो हात्तीले साफ गरेको। यो माथिल्लोपट्टिको भयो, तल्लोपट्टिको बिगार त मैले देखाएकै छुइनँ। तल्लोपट्टि हेरौँ अब कस्तो छ। यो माथिल्लो साइडपट्टि भयो, उतै अङ्कलकोतिर। यो अब हाम्रो ठुलो काकाको हो, हाम्रो काकाहरूको यस्तो छ, यस्तो छ। हिजो हामीले मकै यो जबरजस्ती बेलुकासम्म भाँचिसकेको, त्यही भएर मकै बच्यो, सबै ढोडै ढोड छ यहाँनिर चाहिँ होइन। ए केही बचेको त केही नै छैन, यहाँ सोतर बनाएको छ। अब यता जाउँ, घाँस त अब अलिअलि खायो होला यहाँ घाँस त होइन, उम्रेको रहेन रहेछ।
तल्लोपट्टि हिजै मकै भाँचिसक्नु भएको थियो। यहाँ यो मकै भाँचेकोतिर चाहिँ हिँडेर हिँड्दैमा यस्तो बनाउँछ यी हात्तीले, हिँड्दैमा यस्तो बनाइरहेको छ साथीहरू। अनि कस्तो बनाउ त्यो दाना घोगा मकै हुँदा त कसरी खायो होला घोगा मकै। अब म यहाँ मेन लडाको ठाउँमा चाहिँ आउँदैछु हाम्रो बालकृष्ण अङ्कलकोमा। अनि बालकृष्ण अङ्कलकोमा आउँदैछु। यी यस्तो छ हालत। अनि यो के गर्नु, यो हालत पत्ला छ थोरै हो। 22वटा हात्ती भनेको यहाँ हो, सोतर बनाएको छ। अनि किसानहरूले के गर्ने यस्तो, किसानहरूले के गरी खानु यस्तो भएपछि त। नि my lord, यो चाहिँ आज रातिको हात्तीको करतुत यस्तो छ। साथीहरू लाइक अनि सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। यो क्षति कसले दिने हो, के दिने हो केही थाहा छैन। यो क्षति कसले दिने हो, के दिने हो होइन थाहा छैन। थोरै मात्रै क्षति भएको छैन साथीहरू। आमामामामामा। अनि यो हात्तीलाई के गरेर रोक्नु, के भएर मऱ्यो यो हात्ती चाहिँ अहिलेसम्म विवरण खुल्न सकेको छैन साथीहरू। के गरेर मऱ्यो, कसरी मऱ्यो भन्ने कुरो। नष्ट यति धेरै गरेको छ, यति धेरै गरेको छ, देख्दा पनि विरक्त लागेर आउँछ। कुनै बेला भएको केरा अनि लात्ताले दिएर खाएर केचाक कुचुक बनाएको छ। इस, त्यो त कुरै नगरौँ। इस, यो त म भाँचिसकेको ठाउँ हो, मकै सकै भाँचिसकेको ठाउँ हो। अलिअलि नष्ट गरेको छ, फर्सी सर्सी खाएको छ। यहाँ पनि लोकल केरा एउटा लडाउनु भएछ। उफ, माथिल्लोपट्टि पनि रहेछ यहाँ। अनि के गरी रोक्नु यो हात्तीलाई? ए यो ढोका सोका तार सार ल्याङफ्याङ बनाइदिएछ त यहाँ पनि। ल्या बोट सोट फुटाइदिएर के हो यस्तो? यो बिउ गरेरमा चाहिँ कसो आएन छ साथीहरू। यहाँनिर चाहिँ बोरिङ गाडेको थियो, मैले हिजोको भिडियोमा पनि हेरेको थिएँ, बोरिङ गाडेको थियो। यहाँ चाहिँ बोरिङ सोरिङ लडाएर भाँचेर ए फुटाइदिएछ नि त नि, पाटपुट बनाइदिएछ। इस, हात्तीको काम हो यो चाहिँ।
यसको चैटा सैटा हेर्न, चैटा
ए सत्यनाश बनाएको छ ए साथी हो हात्तीले। हात्ती पनि चिप्ल्यो एउटा। यो मकै त खानै कामै नदिने भएछ, वारपारै खाइदिएछ यो। यो घाँसै मात्रै हुने भयो, दुधे मकै एउटै छैन बोटमा त घोगा, वारपारै सिधाइदिएको छ। पुलिसहरू आइपुगिसकेका छन्। हेर्ने ठाउँै भेटेनौ, यता खाली छ।
यो घरै जान मान्दिनँ, हात्ती आयो भने चाहिँ हात्ती।
हो हात्ती आयो, कहाँ छ हात्ती? हाम्रो पत्रकारहरू चाहिँ आइपुगेको छैन। गाई छ, हात्ती त तेर्सेको छ आज त, के भएर तेर्सेको नि? पुलिस प्रशासन भर्खर आएर घेरा बारा लाउनु हुँदैछ। किन ढिलो घेरा गर्नलाई, कि नगर्न आँटेको?
यो यसरी खोलिनुपर्छ अरे के, देखिँदैन अरे के।
ए देखिनलाई? ए होला नि त यहाँ केही लेखेको।
अनुसन्धान क्राइम स्पोर्ट भन्नु।
ए म चाहिँ टोक्छ भाग्नु होइन, मकै बोक्दा बोक्दा गएर आएको नि।
गर्मीले हल्कलो भात खान लागेको छन् बिसाएको।
बिहान उज्यालै पारेर जस्तो
ए रातभरि गर्ने अरे
अनि भर्खर त यो गाडी लुरेको।
र
परबाट हेर्नु शीतलबाट।
मम्मी हेर्नु, बाबा हेर्नु न।
फेरि फेरि गर्नु पर्यो नि त, फेरि खिच्नु गरौँ भन्ने, फोटो खिचौँ भन्ने,
भिडियो गर्नु
फोटै खिच्ने, भिडियो गरौँ न, के हो देखाइदिने घरमा।
देखिसक्यो।
यसरी चाहिँ देखाउनु तेर्स्याएर हुँदैन, यसो गर्नु अलिक धेरै देखिरहेछ नि त, यसो गर्दा त पुरा।
यसरी छर्लङ्गै आउँछ त तपाईँको, हाम्रो त के भयो।
गर्मीको अनि पसिना आइरहेको।
यो कोदाको बोट्यो।
म बिहानै आइसकेको थिएँ।
युट्युबर
के हो
छिटो छिटो यहाँ
फुट्ने हो, ड्याममै फुट्यो नि छैन फेरि।
आउला नि छिटो। त्यही भएर म पछाडि
पुरा हात कामिरहेको छ
अनि फेरि फुटाएर कहाँनिर उतै वनतिरै लाने होला नि फेरि लाँदा चाहिँ
यहीँ
यहीँनिर पोस्टमार्टमको काम हुँदैछ। गर्मी कति साह्रो,
कस्तो हात कामेको।
कति बाक्लो छाला रहेछ हौ। गर्मी भयो छैन भन्छ, लिएर हिँडेको हुँदैन भन्छ।
छोरी त ऊ त्यहाँबाट यसो हेरेपछि
खुकुरी छ त्यो।
आरा
आरा त छैन, बन्चरो छ।
आरा पनि छ।
आरा दारा काट्नु होला। पोस्टमार्टमको लागि चिरफार हुँदैछ। हात्तीको पोस्टमार्टम हुँदैछ, मान्छेहरूको घुइँचो लागेछ। केराबारीमा सास थुनेर बस्ने मान्छेहरू पनि छन् यहाँनिर पोस्टमार्टमको क्रममा। होइन त्यहाँ खिच्दिनँ, मलाई थाहा छ त, कमरेड जस्तो हुनुहुन्छ त फेरि मास्क लाउनु भएको छ। हात्ती हेर्नको घुइँचो हुनुहुन्छ साथीहरू। हात्तीलाई